डरी थिएँ बा, म त 13 वर्ष 12 वर्षमा बिहा भएको, देवर होइन जेठाजु कोही थिएनन्, बाले आँखा देख्नु नै त अघिरै देख्नु रहन्छ। त्यस्तै त अनि अब गर्भ हालेर बिर्सरमा बिहा हाल्यो बाबु, धोट्यै दिनमा परियो। अरू सिकाइ नभए नि माइत दे, अरू मेरो माइत छरे पानी हो, अरेर खाइयो बा। अहिले अब सकिएन, यहीँ बस्छु। 10 वर्षमा मेलै हिँडेँ, सबैसित खेतालै नगनिकन। 11 वर्षमा खेत गर्न जाँदा बाँडो लगाइदिन्थे, हाम्रो भाउजू थिइन्। अनि त्यो मेलै काटेर त्यो खेतालै छोडेर भाउजूलाई लिएर मेला जाने क्या अघि अघि। रचे पो रचे यस्तो काममा भन्थे बाबु। मेलो नि अरेको उहाँ अरेको थिएँ र घर आएर चाहिँ अराउनु सिकाउनु गरेर खाइयो बाबु। 5 बजे दैलो नपोत्ने भने लछिन जान्छ भन्थे, काग कराउँथे भन्थे। यसरी अरेको बत्ती त तेल बाल्ने अनि लिएर गएर सिठो ल्याउने, सिठो जोडाएर उज्यालो हुन्थ्यो बत्ती आफै। किन पर्दैन बाबु, आजकल यस्तो रन बन छ, ट्र्याक्टरले जोत्छ, रुखो त चाहिएको अरेको घर आएर मैले त के भयो, दाँतो भयो, पँधेरो भयो, घरको लट्ठाहरू दङ्गै हुन्थ्यो, बर्तन त खाइयो खायो नि। अब अझ अनि भगवान्ले फुलबारी बनाइदिइरहनु बाबु। अघिको देउथा सम्झँदा त अहिले त जुनी फेरिएको छ कि लाउनमा खानामा सुखमा सबै थोक फेरिएको छ। मेरो भाषा अबका लिँदैन, अबको भाषा म मान्दिनँ। हो त 6 महिनाको भिसा हो, म सकिनँ बाबु बस्न, कहाँ जाने अत्यार लाग्ने त्यस्तो जाइदियो ठाउँ थारू थारू। अब यहाँ यी सबै बुहारीहरू छोरीहरू सबै अब गाउँमा आफ्नो जम्मै देखिने बाबु, बस्न मन लागेन। म
घर दाउरा भारी बोकेर ल्याउनु त।
होइन डरी थिएँ बाबा, मलाई केही भएको थिएन। अब यहाँ यो बारी जम्मै हो, यो बारी जम्मै हो, यहाँको घाँस काटिदिन्थेँ, यो बुहारीले ल्याउँथे, छोरा बुहारी काममा जान्थे। आफ्नो मान्छेको गफ र मेरो गफ मिल्दैन, मिल्दैन बा।
ए।
म त्यस्ता केहीको गफ जान्दिनँ क्या बाबु, केही जान्दिनँ। अब आफ्नो रच भने आफ्नो आफ्नै इच्छामित्रको आफ्नै कुरो भयो, नत्र भए अब यहाँ सबै बुढीहरू छन्, मेरो जानु मन लाग्दैन। अब 16 मुरी धानमा ल्याएर दिएथे, अहिले 70 मुरी धान बनाइयो बाबु, दुःख हेरेर भयो है। अस्ति के गर्ने त, अगाडिको के थियो र, संसारमै थिएन क्या बाबु, संसारमै थिएन, सबै सबै दुखी दुखी थिए क्या अघि। भनौँ न लाज मानेर भने कोदारो त मिठो थियो बाबु। आज भात पकाउँछन्, मेरो गाछै जाने खाइँदैन, के खाम अनि यता यता गरिया हुन्थे, त्यो गरियामा भोलिभरि घिर्ना राखेर हामी त्यहाँ यसरी बसेर त्यहाँ जुठो हाल्ने होइन, त्यो सम्झन्छु, डालुले झिकेर अनि बाहिर खाने हो बाबु। आखिरको त्यता जाइरे के कुरा के सोध्ने बाबु, कसैसँग छोइँदैन, कसैसँग कहीँ के छोयो कि भन्दा नि परेन। ऊ राम्रो रहिरहेको छ, त्यसो केही राम्रो छैन बाबु। भयो होला नि अब भएर के लागेको छैन, अर्का घर जाने जात्रा त बाबु। मल बोक्ने, खेतमा लाने, लिएर जाने, घाँस ल्याउने, त्यही
लेखा भनेको त्यो पारीको डाँडो आमा।
हो। त्यो डाँडा लाने, घाँस ल्याउने, त्यही हो बाबु। भनेर के गर्ने अब, खै भनेर के गर्ने बाबु, खै ल भन्नुहोस् त। अघिको बिर्सियो, खाएको पनि बिर्सियो, लाएको पनि बिर्सियो। दाउरा बोकिन्थ्यो मारेका, बेलुका आएर सुत्केरी नै भइयो बाबु। अब भनी साध्यै छैन हो, अब सकिए गयो कुरा, अब बल्ल बल्लै जान पाएँ, यतै छ बाबु।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 450औं श्रृङ्खलामा आज हामीले 1991 सालमा कास्कीको छहरेपानीमा जन्मेर 12 वर्षमा विवाह गरी काउरे आउनुभएकी 90 वर्षीय नन्दकली तिवारी आमासँग उहाँको जीवन भोगाइका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 8 सन्तान जन्माएर 5 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि सामान्य प्रकारकै रहेछ। बच्चा हुँदा माइतमा केही दुःख नगरे पनि 10 वर्षको उमेरदेखि मेलापात गरेकी आमाको जब 12 वर्षमा विवाह भएपछि जीवनमा धेरै दुःख पाए तापनि ती दुःखलाई आमाले व्यक्त गर्न चाहनु भएन। कसलाई सुनाएर के हुन्छ र बाबु, जे भोगे मैले भोगे त्यो भोगाई मेरै मनलाई थाहा छ भन्ने आमा यो 90 वर्षको उमेरमा पनि मजाले काम गर्न सक्ने हुनुहुँदो रहेछ। हाल भने सुखी र खुसीको जीवन काउरेमै बिताइरहनु भएकी आमाका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्कोमा छौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते।
खै आज सन्चै भन्ने होइन, 2 महिना भयो म सुतेका बाबु।
के भएर आमा?
के भयो के भयो त नि पोत फाउन लाग्न सक्थेँ दिनँ। अमेरिका गएँ, कान्छो छोरो छ, परिवार दुईवटा नाति बुहारी म भएर गएँ। परारे अहिले 15 वर्ष भयो कान्छो छोरो गएका त।
ए
अनि उहाँ अलिअलि सन्चो भएको थिएन, तर यस्तो भएको थिएन। अनि म 6 महिनाको भिसा हो, म सकिनँ बाबु बस्न, कहाँ जाने अत्यार लाग्ने त्यस्तो जाइदिए ठाउँ थारू थारू। अब यहाँ यी सबै बुहारीहरू छोरीहरू सबै अब गाउँमा आफ्नो गाउँमा देखिने बाबु। बस्न मन लागेन, म जान्छु बाबु, म सकिनँ, मलाई सन्चो नि भएन। उहाँ 20,000 ल्याउने त त्यो तँलाई 1 लाख लाग्छ, खर्च धेरै लाग्ने क्या बाबु भने। अनि 3 3.5 महिना बसेँ। अनि मुन्से खोजिदियो बाबुले र गहन गौडा गिरेको थिएँ, तिनीहरूले ल्याइदिनु भएर हुइँदेखि त्यही काखै लिएर कागजपत्र बनाउँछ नि ल हामी नजानेका यस्ता के अरे। ऊ गइराखेकी रहेछन् छोरी कहाँ। अनि काठमाडौँ आयो, काठमाडौँ आएर देवरको छोरो छ यहाँ सुभाष मातलो परिवार।
ए
अनि त्यहीँ आएर बसियो। जहाजमा एक दिन एक रात जहाजमा हिँडेर कतारमा आयो। अनि कतार त काठमाडौँ यसमा ओर्लेपछि त्यो छोराले लिएर आयो घर। अनि फेरि भोलिपल्ट फेरि जहाजमा आउने टिकट काट्नु पर्ने रहेछ, त्यसरी टिकट काटेर लिएर आयो बाबु।
अहिले औषधि खाइराख्नुपर्छ आमा?
ल म त अस्पताल गएको त अहिले कति दिन भयो, धेरै भएको छैन, 10 दिन भयो।
ए
यो सानी बुहारी 3 फेर गएँ बाबु, यो सानी बुहारीले लिएर गएँ 2 फेर। त्यसरी ओखतिर खाँदैछु बाबु। यो शरीर जम्मै चिलचिलाउने यस्तै खरानी उड्यो है, पैताला जम्मै कुहेँ, कुहेर पैताला लाउने औषधि खाने औषधि घस्ने गरेर त्याइछु गरेर अलिअलि आज यतिको हुन त उठाएँ क्याने अब
अब आज त मैले देखेँ तपाईँले दाउरा भारी बोकेर आएको।
टाढो यहीँबाट क्यान त्यहाँ झिँगा है। मलाई यो
तर आमा 90 वर्षको उमेरमा पनि यसरी घर दाउरा भारी बोकेर ल्याउनु त
होइन डरी थिएँ बाबा, मलाई केही भएको थिएन। त यहाँ यो बारी जम्मा यो बारी जम्मा यो, यहाँको घाँस काटिदिन्थेँ, यो बुहारीले ल्याउँथे, छोरा बुहारी काममा जान्थे। त्यहाँबाट आउने मेरो छोरा, यो ठुलो छोरो हो, कान्छो छोरो अमेरिका छ, माइलो सबै यही घुम्टी मुनिको घर हो।
मलाई एकजना दाइले, यहीँको दाइले ल्याइदिनु भएको हो है।
ए मेरो छोराले, मेरो दिदीको छोरो हो त्यो।
उहाँले ल्याउनु भयो। उहाँले मलाई त्यहाँ पोखरीनिर मैले बाइक राखेको थिएँ, अनि हिँडेर गयो नि हुन्छ के अरे सर, हिँडेर जाऊँ भन्नुभयो। होइन दाइ, अहिले स्यास्या र फाफा परिन्छ। हेर्नुहोस् त, म त्यस्तो भन्छु, तपाईँ 90 वर्ष यसरी दरी भएर काम गर्नुभयो।
हो थिएन थिएन, डरी थिएँ बा म,
अहिलेका मान्छेहरू कति के भएको आमा यस्तो?
डरी थिएँ बा म त 13 वर्ष 12 वर्षमा बिहा भएको, देवर होइन जेठाजु कोही थिएनन्, बाले आँखा देख्नु नै त अघिरै देख्नु रहन्छ। त्यस्तै त अनि अब गर्भ हालेर बिर्सरमा बिहा गरियो बाबु, धोट्यै दिनमा परियो। अरू सिकानी नभए नि माइत दे अरू मेरो माइत छरे पानी हो गरेर खाइयो बा।
ए
अहिले अब सकिएन, यहीँ बस्छु। त्यो आज समेलिनु सामा भनी बुहारीले समेलेर झिँगा बाटा मुढा काटेर लगाइदिएछ।
त्यसको अलावा, यसको अलावा अहिले बिहान कति बजे उठ्नुहुन्छ तपाईँ? बिहान उठ्दा कति बजे उठ्नुहुन्छ?
उठ्दाखेरि म त 7:30 बजे नै उठिनँ।
अनि उठेर तपाईँले के गर्नुहुन्छ? आफ्नो नित्य कर्महरू के के गर्नुहुन्छ?
के गर्ने, उठ्ने, पँधेर जाने, नुहाउने, लुगा फेर्ने, धुपबत्ती फोर्दै छोडिदिएँ बाबु, सक्दिनँ। खाने त्यही हो, चोखा लुगाले खाने बस्ने, कस्तो मेरो उपाय छैन।
दिउँसो फुर्सद भयो भने के गरेर समय बिताउनुहुन्छ नि?
हात खाने सबै आउँछन्, सबै आउँछन् के अरे बाबु। अब नातिनी चाहिँ स्कुल गएछ सानो 2 वर्ष कि छोराकी छोरी नाति पल्लातिनी, अनि त्यही आमा मान्छे जस्तो बोलाउँछ त्यही भइके
कहिले कहिले आफ्ना उमेरका मान्छेसँग गफ गरेर बस्ने चाँजो पाँचो मिल्छ मिल्दैन?
जान्न बा। आफ्नो मान्छेको गफ र मेरो गफ मिल्दैन, मिल्दैन बा।
ए
म त्यस्ता त्यो केहीको गफ जान्दिनँ क्या बाबु, केही जान्दिनँ। अब आफ्नो रच भने आफ्नो आफ्नै इच्छामित्रको आफ्नै कुरो भयो, नत्र भए अब यहाँ सबै बुढीहरू छन्, मेरो जानु मन लाग्दैन, अब लाग्दैन।
मलाई फेरि कोही कोही आमाले भन्नुहुन्छ यसरी आफ्ना उमेरकासँग बसेर गफ गर्न पाए समय बितेको थाहा हुँदैन थियो, हामी बुढेसकालमा काम गर्न सकिन्न, कमसेकम समय बिताउने आधार हुन्थ्यो भन्नुहुन्छ के अरे।
छैन बा, म जान्न, टाढै टाढै छ, म जान नि हिँड्न नि सक्दिनँ। मेरो अर्काका घर जाने मेरो अवस्थै होइन बाबु, अवस्थै होइन। अघि पनि म कसैको घर गइनँ, एउटी भएँ, धानेर खान पऱ्यो। 16 मुरी धानमा ल्याएर दिएथेँ, अहिले 70 मुरी धान बनाइयो बाबु, दुःखै हेरेर भयो है। कस्तो के गर्ने त, कसैको घर भोक लाग्यो भने म गइनँ, आफ्नै घर काम गर्ने खाने, आफ्नै काम खाने आर्ने, म त्यति हो बाबु। म कसैको
अनि अहिले पेट भर्दा खानेकुरा के खानुहुन्छ नि
आज त जे खाइन्छ बा, खाइँदै खाइँदैन, जे खाइन्छ।
तपाईँ? के खानुहुन्छ अहिले?
के खाने र भात खाने, दाल खाने, तरकारीहरू।
तपाईँको वयसमा खाने दाल भात तरकारी र अहिले खाने कति फरक आइछ?
अहिलेको त धेरै फरक छ के अरे नि। अब अगाडिको के थियो र, संसारमै थिएन क्या बाबु, संसारमै थिएन, सबै सबै दुखी दुखी थिए क्या अघि। पखालाको खाँदैन, आफ्नै खाने हेर्ने खाने हेर्थे। हाम्रो त थियो अनि त्यही हो त नि। अब जग्गा जोर त मन हो, खाएर होइन, जग्गा अलिअलि अनाज बेचेर जग्गा दिएको हो बाबु, यस्तो केही छैन। खाना अब आफूले दुःख गरेर खाइयो अरे, अहिलेको जस्तो खाने कि अघि पाइएन।
यो उमेरमा सबभन्दा खाँदाखेरि मुख मिठो हुने, जिब्रोमा स्वाद आउने के खाँदा हुन्छ अहिले तपाईँलाई?
के खाने हो बाबु, खै के खाने हो ल भन्नुहोस् त।
तपाईँलाई के खाँदा मिठो हुन्छ?
के मिठो त अब
खाम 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 भनेर मनले माग्ने के हुन्छ अहिले?
आजलाई त केही खानु मन छैन। अघि त मलाई भनौँ न लाज मानेर भने कोदारो त मिठो हो त्यो अब। आज अँ भात पकाउँछन्, मेरो गाछै जाने खाइँदैन। के खाम मन ल्याइरहेको छ छोराले, मासु खाइराखेको छ,
यही कुरा मलाई कोही कोही आमाहरूले भन्नुहुन्छ क्या, हाम्रा पालामा हामीले खान्छु भने पनि खान पाइएन, किनभने त्यतिखेर अभाव थियो, खानेकुरै थिएन, ढिँडो रोटो मकै पनि पेटभरि खान पाइएन है।
पाइएको होइन बाबु कसैले।
अनि बुहारी हुँदा कतिका सासूहरू रुखा परेर पटुकाले पेट कसेर हिँड्न पर्यो। अब अहिले आफैले कमाइयो, छोरा बुहारीले कमाएछन्, प्रशस्त छ खानेकुरा, तर स्वास्थ्यको कारणले खान हुन्न अनि मन दुखेर रुन मन लाग्छ भन्नुहुन्छ।
छ छ बाबु न म त खाँदा नि खान्थेँ बाबु, मलाई अहिले यतिखेरै भन न त म खाना त मलाई अह आमाले यसो मिठो मानिन खाइन भनेनन् क्या। पाकेको चिज मैले नमिठो खाँदै खाँदैन थिएँ, दाल तरकारी भात मिठो हेरेर मलाई यो बारी भयो भने कोदो रोप्ने होइन बाबु, अहिले भातै हो खाने, केही फेरि थिएन बाबु, खान छोड्यो। अब जान पाएँ मलाई यति छ बाबु, अरू केही छैन।
तपाईँ जन्मेको खरेमा, छरेपानी।
छरे पानी हो, छरे पानी अचार भनेर कसलाई चिन्नुहुन्छ?
ए त्यहाँ त्यो खरेपानी चिन्न त चिन्दिनँ मैले, खरेपानीमा जन्मेका आमाहरूसँग कुराकानी गरेको छु क्या।
ए आमा छरे पानी जान नआएको।
मेरो आमा होइन कि तपाईँ जस्तै आमा अन्त अन्त त्यस्ताहरूसँग कुराकानी गरेको छु कि।
ए छरे पानी भाइहरू हो मेरा माइती। ठुलो दाइ यहीँ आएर पढाएर अहिले 10 वर्ष भयो बित्नु हो, कान्छो दाइ जितपुर बित्नु हो, एउटा माइली दाइ छन्, माडी हुन् क्या अहिले भरतपुरमा आएर घर बनाइरहनु, बुहारीहरू भरा बुहारीहरू छन्, भाइहरू छन्, राम्रो छ भाइ।
त्यो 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 त्यहाँ तपाईँ माइतमा जन्मेको घर कस्तो थियो भने तपाईँ अलिअलि बुझ्ने हुँदाखेरि त्यतिखेर कस्तो थियो त्यो घर?
अघिको घर राम्रो थिएन बाबु, बुझ्दा त्यहाँ बुझ्न त सिमलले बारेको, नयाँ घर आगो लगाइदिए अरे के अरे हामी जान्दैनौँ। अनि कपेटो सपेटो बनाएर बनाएका थिए। अहिले त घर त अनेकको बनाएर गएका हुन् कि, अब म त्यसो गएँ।
अनि त्यो घरमा त्यतिखेर को को हुनुहुन्थ्यो नि त्यतिखेर?
त्यो त छैनन् घर भात।
होइन, त्यतिखेर को को हुनुहुन्थ्यो?
त्यतिखेर त त्यहाँबाट दाइहरू हुन् मेरा, त्यहाँबाट दाइहरू मुनि के हुन्, आमा मात्रै हुन् के अरे।
दिदीबहिनीमा तपाईँ एउटै मात्रै? ए
अब अघिको भन्न सुनियो त्यो के। अनि अब 18 वर्ष बा इन्डिया बस्नु गएको अरे, 18 वर्ष आएर अनि छुट्टाफुट्टा अति कुरा भएनन् भएर छुट्टिएपछि नि दाइ जन्मनु आएको अरे। घर त
भनेपछि तपाईँको आमाका सन्तान चारजना हुनुभयो, तिनवटा दाजुभाइ एउटा छोरी चाहिँ।
हजुर अँ अँ अँ
त्यो छरेपानी भनेको आमा त्यो के अरे जुम्लेटीभन्दा उतापट्टि,
कालाबुढा उतापट्टि डाँडा उतापट्टि, जम्लेटी यता पऱ्यो, अनि माना डाँडो छ, डाँडा उतापट्टि पऱ्यो।
डाँडाभन्दा उता। ए त्यो चारजना तपाईँका दाई तपाईँहरूलाई हुर्काउन तपाईँको बाले आमाले गरे दुःख के के देख्नुभयो?
खाइ भएन नि अब अलिअलि हुँदाखेरि बा इन्डियातिरै जानुभयो के अरे। हुर्काउनु त अब लैनो भैँसी पाल्दथे, बेच्दैन्थे, दुध बेच्दैन्थे, खाने हो जे पनि खसी ल्याउँछन् बाले, सुकौटी बनाएर आउँथे बा। खानालाई दुःख मैले माइत काटेको धारा खानालाई माइत दुःख काटेको होइन बा।
के दिनुहुन्थ्यो आमाले खानेकुरा सानो हुँदाखेरि?
कसलाई दियो?
तपाईँलाई सानो हुँदा अब तपाईँको आमाले खानेकुरा?
यो हाम्रा सानामा मासु टुट्टैन्थ्यो, दुध बेच्दैन्थे, घिउ खाने हो बाबु। त्यो तताएर राखे, अब बाउको कुरो भन्ने। अनि यता यता गरिया हुन्थे, त्यो गरियामा भोलि घिउ नराखे भने हामी त्यहाँ यसरी बसेर त्यहाँ जुठो हाल्ने होइन, त्यो सम्झन्छु। डालबुले झिकेर अनि बाहिर खाने हो बाबु खानालाई त खाएर भोलि के के हुँदो।
कपडा के लाउनुहुन्थ्यो नि सानो हुँदा?
सानामा त के लाउने हो घाँस। आखिरको त्यो त जाइरे के कुरा के सोध्ने बाबु।
आज 90 वर्षकी हुनुभयो, तपाईँको बारीको डिलमा बसेर तपाईँको घरको अगाडि हामी कुरा गरेका छौँ। यो उमेरमा आफ्नो बालाई आमालाई सम्झनुहुन्छ कि सम्झनुहुन्न नि?
किन सम्झन, सम्झन्छु बा। बा हल्का हल्का हुनुहुन्थ्यो, बाको अनुहार इन्डिया बस्नु हो। अनि इन्डिया पछि आएर गएपछि हामी मेरो बिहा बेला बा इन्डिया हुनुहुन्थ्यो। अनि यहाँ एकजनाले आम्रो घर र पैँयारे घर ऊ पोखरीमाथि भन्ने घर देखाएका केटा। देखाउँदाखेरि त्यहाँ सासू कर्दी छ भने भाइ धेरै छैन, माथि सासू कर्दी छ भनेको अलिअलि सम्झन्छु क्या। यही त्यारिया छोरालाई दिने हो भनेर ओलीका बुढाले भनेका उनीहरूले बुढा गरेर हो। अहिले बिर्सियो, अर्थ त सम्झिँदैन।
आमाको कतिको याद आउँछ नि?
के को याद आउने हो अब, र बाबाआमाको आउँछ, बाजे बाजेको नि आउँछ के अरे, अरू कसको याद गर्नु भयो?
पढ्न पाउनुभयो पाउनु भएन?
हजुर पाइएन, उताको पढाइ नै थिएन।
पढ्न पाउनुभयो पाउनु भएन? तपाईँको दाईहरूले पढ्नुभयो पढ्नु भएन?
हाम्रो दाइहरूले त पढेका इन्डिया र बाले ल्याएका 9 थोकका किताब, 20 कोसका किताब थिए। स्कुल नगइकन तिनै किताब पढेर कोही भन्दा स्कुल पढ्नेलाई पनि जितेका।
त्यो दाईहरूले पढ्दा तपाईँलाई पढ्न मन लाग्थ्यो लाग्दैन त नि?
लान कि केटाटी नै भयो अब, केटाटी नै होइन अब 12 वर्षको लास्ट बिहा भएको हो, 12 वर्ष।
कति वर्ष? 12 वर्ष।
आएन पढ्नमा मलाई आएन भए
त के हुँदाखेरि बिहा हुनुभन्दा अगाडि क्या आमा कहिले कहिले आमाको काममा सघाउन पाउनुभयो पाउनु भएन नि?
आमाको पाइएन कि पाइयो होला नि, पाइयो बाबु, पाइन् त माइत आमा भाइ
काममा के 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 गर्नुहुन्थ्यो काम?
के खाने, गाई दिया पाल्ने, घाँस काट्ने, दुहुने, खाने, त्यही काट्ने। उताको कुरो के
तपाईँको पालामा तपाईँ जस्तै आमाहरूले मलाई भन्नुहुन्छ क्या, हामी 10-11 वर्षदेखि त हामी मेला गयौँ।
ल म गएकी होइन त, गएँ कि मलाई 11 वर्ष मेला हिँडेँ, 10 वर्ष मेला हिँडेँ, सबैसित खेतालै नगनिकन।
तपाईँ पनि जानुभयो?
11 वर्षमा खेत गर्न जाँदा बाँडो लगाइदिन्थे, हाम्रो भाउजू थिइन्। अनि त्यो मेलै काटेर त्यो खेतालै छोडेर भाउजूलाई लिएर मेला जाने क्या अघि अघि। रचे पो रचे यस्तो काममा भन्थे बाबु। मेलो नि अरेकी, उहाँ अरेको थिएँ र घर आएर त्यो अराउने सिकाउने गरेर खाइयो बाबु। अब अर्थको मलाई केही छ
अब अहिलेका त हेर्नु त 10-11 वर्षका हुँदासम्म भात खुवाइदिनु पर्छ, कपडा लगाइदिनु पर्छ, यस्तो देख्दा कस्तो लाग्छ नि आमा अहिले?
पर्दैन, पर्छ गरियो बाबु, अहिले दुःख गर्नसम्म गरियो, खाइयो, खानालाई दुःख नि आइ त भएन। लाउँदा नि अहिलेका यस्ता होइनन् के अरे, पोसाकिया धोती लाउने यिनै यिनै हुन्। अघिको जस्तो केही थिएन, अब त बिर्सियो, लाएको पनि सकियो बाबु, केही छैन।
बिहा कसरी भएको थियो आमा तपाईँको?
बाजै बजाएर बेलुका बिहा हो, बाजै बजाएर बेलुका बिहा हो। यो के अरे उसको थान छ झाँक्रीको, त्यही थान आएर भतेर खाएको सम्झन्छु बिहान, अर्थ सम्झ।
तपाईँलाई तपाईँको बेलाको बिहा गर्ने चलन ठिक लाग्छ कि आजभोलिको चलन ठिक लाग्छ?
आजकलको बेग्लै चलन छ नि बाबु, उताको चलन यस्तो बाहिर निस्कने अनि अरे अर्दैन
त्यो राम्रो कि यो राम्रो?
उही राम्रो। हजुरलाई के ठान्नुहुन्छ? उही राम्रो, कसैसँग छोइँदैन, कसैसँग कहीँ के छोयो कि भन्दा नि परेन, ऊ राम्रो रहिरहेको छ, त्यसै केही राम्रो छैन बाबु।
अहिले त आफै आफै रोजेर, आफै आफै खोजेर, आफै आफै हिँडेर, अनि बिहा गरेपछि फेरि कतिका चित्त नबुझेर छुटेर।
ए हिँडेर केही राम्रो छैन भाइ, यस्तो मलाई यो राम्रो लाग्दैन। होइन गयो नि कि जातपातै मिलाएर गएर राम्रो छ बाबु। ए अब थोक लिएर जाँदा मन पर्दैन मेरो। अहिलेसम्म मेरो दाइहरूले नि लभथर बिहा गरेन, अब मेरो देवर होइन जेठानी होइन, अब उहाँलाई बिहा गरेर ल्याउनु आएको हो। छोराहरूले पनि बाजै बजाएर ल्याए। यहाँ नाति एउटा छ ठुलो छोराको, ऊ त बुहारी त्यहीँ कुरी चौर हो माई, बाजै बजाएर ल्याइरहन्, यस्ता उस्ता परेको छैन बाबा, आफ्नो सन्तानमा आएको छ, राम्रो छ।
ए
अब अबकाले क्या त
तपाईँलाई त दुलै हुँदा केमा बोकेर ल्याएको थियो नि?
हजुर।
दुलै हुँदा बोकेर केमा ल्याएको थियो तपाईँलाई?
चाउँदानी
सामदानी बोकेर ल्याएको थिएँ। त्यो दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
फरिया हुन्थे, राता फरिया, बडा बडा बाक्ला बाक्ला फरिया हुन्थे राता, राम्रै थियो।
ए अनि ल्याएको घर चाहिँ यहीँ हो कि यही घरमा?
यहीँ हो घुमाउने घर थियो।
अँ
पछि छुट्टिएपछि अनि दुईवटा छोराहरू म गएँ, ठुलो छोराले भत्काएर बनाएको, घुमाउने घर राम्रो थियो।
ए त्यतिखेर तपाईँलाई ल्याउँदा यो घर को को थिए त्यो घुमाउने घर?
को कोलाई दिए को कोलाई त यहाँ मेरो बिहारमा एउटा छोरा दुईवटा बाबा, मेरो बाजे बजै र मेरो श्रीमान, अरू कोही थिएन।
होइन, को को थिए त्यो घर? अँ अँ ए
देउरानी होइनन्, जेठानी होइनन्, दाजुभाइ होइनन् बाबु।
त्यो माइतीको आँगन छोडेर आउँदा मन कस्तो भएको थियो नि तपाईँलाई?
भयो होला नि अब भएर के लागेको थिएन, अर्का घर जाने जात्रा त बाबु के गर्ने
रुनुभएको थियो, रुनुभएको थियो नि त्यतिखेर?
भनी साध्यै छैन बाबु। आइयो बिर्सियो, अब माइती गएर बिर्सियो, के भने उखान त
होइन, छोरी मान्छेले त आफ्नो माइतीलाई त कहिल्यै बिर्सन सक्दैनन्।
बिर्सिँदैन। भए पनि अब धेरै जस्तो घरैको याद आयो नि, आयो कि आएन ल भन्नुहोस् त। माइत त गइयो आइयो नजिकै, केही बिर होइन। अब
तपाईँलाई तपाईँको बेलामा त्यो दुलोलाई यहाँ ल्याएर त्यो घुमाउने घरमा भित्र्याउँदाखेरि क्या आमा चलन के हुन्थ्यो?
के ल्याउँदा बिहाएर ल्याउँदा केही थिएन र यस्तो फरिया सरिया।
होइन, त्यो चलन क्या भित्र भित्र लाँदा के के गर्थे?
बत्ती बाल्ने आँगनामा कलश बालेर अनि दैला गएर बत्ती राखेर भित्र पस्थ्यो।
अनि भित्र लगेर के के गर्थे?
मुख देखाउँछन् नि बाजे बजैले देखाउँछ नि, भित्र भए देखाउँछ।
त्यो चुल्ठो जोड्ने के के अनि मानापाथी भर्ने।
त्यस्तो त अरिएन, पाथी त भरियो, चुल्ठो त जोडिएन बाबु, जोडिएन।
ए
त्यो चलन थियो।
त्यो चुल्ठो जोड्ने चलन यता थिएन आमा? यता थिएन त्यो चलन?
थिएन, चुल्ठो जोड्ने चलन थिएन, पाथी भर्थे, पाथी भर्थे।
ए अनि भोलिपल्ट बिहान उठेर पहिलो काम के गर्नुभएको थियो यो घर आएर?
के गर्ने, केही न केही उठ्यो दैलो पोतोहरू
सिक्नुभएको थियो दैलो पोतो गर्नु?
सिकेको थिएँ।
हुन त मेला गएकी छोरीलाई किन नसिक्ने।
घर आएर नजान्ने कुरो त केही नै होइन बाबु, त्यसरी हराएका होइन, सिकाएका होइन। जहिले 12 वर्षकी लाइट केही हराएका होइन, आफैले हराएको जाने।
कति कति बजे उठ्नुहुन्थ्यो बिहान त्यतिखेर?
बिहान त हामी त 5 बजे त डाइरेक्ट सबै संसारै 5 बजे दैलो नपोत्ने हो भने लछिन जान्छ भन्थे, काग कराउँथे भन्थे। त्यसरी अरेको
यहाँ यो ठाउँ रमाइलो कि तपाईँको माइतको ठाउँ रमाइलो?
उहाँ नि रमाइलो छ बाबु, सबै अर्मलो देखिन्छ, जतासुकै देखिन्छ। यहाँ साह्रै मुख देखिन्छ र माइत अलि देखिँदैन।
अनि दुखी र सुखीको ठाउँमा हिसाबमा माइत राम्रो रहेछ कि यहाँ राम्रो रहेछ? दुःखको हिसाबमा
के छ त्यही हो, यहाँ यही फाँट भयो, माइतको अलि बेसी उयो जोइमरी झर्न पऱ्यो पाखा पाखाका, त्यही अर्थ छ।
यहाँ दुःख त्यतिखेर के थियो आमा?
यहाँ मल बोक्ने, खेतमा लाने, लिएर जाने, घाँस ल्याउने, त्यही हो।
लेखा भनेको त्यो पारीको डाँडो आमा।
त्यही दाना लाने, घाँस ल्याउने, त्यही हो बाबु, केही त्यही।
अनि पानी लिन कहाँ जानुहुन्थ्यो नि?
झन् त यहाँ 15 छ, यो जहाँ यो उताबाट आउने चौतारानिर 15 छ, त्यहीँ त ल्याइन्थ्यो।
यहाँ तल। ए बत्ती के बाल्नुहुन्थ्यो नि?
अघि गाई थिए, पछि भैँसी पालियो।
बत्ती के बाल्नुहुन्थ्यो? बत्ती पूजा।
बत्ती त तेल बाल्ने अनि लिएर गएर सिठो ल्याउने, सिठो जोडाएर उज्यालो हुन्थ्यो बत्ती आफै। त्यही हो बाबु, अर्थ थिएन, केही नै थिएन।
अब एउटा सासू, एउटा ससुरा, एउटा श्रीमान भएको घरमा पर्नुभयो। पहिला पहिलाका विशेष गरी यो अरू जातका भन्दा नि बाहुनहरूका सासूहरू रुखा कडा धेरै देखेँ मैले। तपाईँले कस्तो भोग्नुभयो नि?
हो अघिको अब सकियो बा, सबै
तपाईँले कस्तो भोग्नुभयो?
सकियो, अघिहरूको सबै सकियो, बिर्सियो। अब कस्तो के भन्ने ल भन्नुहोस् त।
होइन, सासू मायालु पाउनुभयो कि रुखिने पाउनुभएको थियो?
त्यस्तै हो न अब, हामी जति टाठी बाठी थिएनन्, हातपात लाउन नपर्ने, अभिलाष नै त्यस्तै थिए, भन्नलाई केही भएन।
कहिले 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 मन दुखेर पिर परेर माइत बासा आमासँग गएर रुनुभयो रुनु भएन?
रोइन भए कहिले नि होइन, क्या नरुने हो, क्या नरुने हो। दिएँ बाबु आमाले भनेर दिएँ, रोइन बाबु, किन रुने हो।
पहिला पहिला त मलाई आमाले भन्नुहुन्थ्यो क्या, बिहान मध्यरातै उठ्यो, ढिकी जातो गऱ्यो, उज्यालो बसी मेलापात घाँस दाउरा गऱ्यो, पेटभरि खाना पाइया होइन, मन दुखिया छ, बेलुका आयो फेरि घर धन्दा गऱ्यो, अनि श्रीमान सासूको के अरे तेल दलिदिनु पर्ने, चिल्लो दलिदिनु पर्ने, हैरान पर्थे, त्यो जातो पिन्दा पिन्दै जाँतोको उममा ठोकिएर निदाउँथे भन्नुहुन्थ्यो।
पर्छ हो हो नि, पऱ्यो ढिकी जाँतो सबै थोक ढिकी थियो यहीँ परेको हो मलाई, झन् किन पर्दैन हो मलाई।
तपाईँले त्यस्तो भोग्नु पऱ्यो परेन?
जेठानी अघि लाउने होइन, जेठानी अघि देउरानी अघि लाउने होइन।
सबै आफै गर्नु पऱ्यो।
आपत पऱ्यो, जाँतो बढ्यो भने घरै नै छ, आपत हो बाबु।
त्यसरी आपत पर्दा मन कतिको दुख्थ्यो, रुन्थ्यो
खासकै दुख्ने दुख्दैन, कसैको कसैको दुख्दैन, जस्तो हुन्छ बरु जन्म दिने बाबुआमाले हो बाबु, अर्का घरमा कसैले दिँदैनन्, आफ्नो लोग्ने गतिलो भयो मात्रै होइन।
त्यतिखेर?
ल भन्यो
घेरा खुट्टा चप्पल हुँदैन थिए।
चप्पल हो नि,
कतिको दुःख गर्नु पऱ्यो जीवनमा।
किन पर्दैन बाबु? आजकल यस्तो रन बन छ, ट्र्याक्टरले जोत्छ, रुखो त चाहिएको अरे घर आएर मैले त के भयो, जाँतो भयो, पँधेरो भयो, घरको लठारो दङ्गै हुन्थ्यो, बर्तन त खाइयो, खायो नि। अब अझ अनि भगवान्ले फुलबारी बनाइदिइरहनु बाबु। अब मलाई घरभरि दुईटी छोरी छन्, चारवटी नातिनी छन्।
तपाईँले कतिवटा जन्माउनु भयो?
भयो बाबु, म त 8वटा भएको के अरे, 8वटा 5वटा छन्।
कतिवटा हुर्काउनु भयो? 8वटा जन्माउनु भयो, 5वटा हुर्काउनु भयो। त्यो 8वटा जन्माएर 5वटा हुर्काउँदा कहिले पेटा मेरो पेटामा बच्चा छ भनेर, म दुई जिउकी छु भनेर सुखले बस्न पाउनु भयो पाउनु भएन?
क्यारे क्यारे ल मऱ्यो, क्यारियो क्यारियो बा, बस्ने भन्ने कुरो त त्यस्तै हो भनेर के गर्ने अब, खै भनेर के गर्ने बाबु, खै ल भन्नुहोस् त। अघिको बिर्सियो, खाएको पनि बिर्सियो, लगाएको पनि बिर्सियो, केही छैन।
सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि?
ओछिना भयो नि खाने।
कस्तो हुन्थ्यो त्यो ओछ्यान?
ठुली छोरी बाले हुर्काउनु भयो यस्तो, नत्र ठुली मेरी छोरी डेढोकी थियो र बाजा नआएको अनि आखि होला नि, दुःख सुख गरेर हुर्काइयो होला।
त्यो सुत्केरी भयो बेला खानेकुरा के खानुहुन्थ्यो नि?
भातै खाने, के खाने,
अनि न्वारन गरेपछि पानी छोसी काम गर्न कति दिनदेखि त थाल्नुभएको थियो?
भातै खाने, घिउ भात।
अनि काम गर्न कति दिनदेखि थाल्नुभएको थियो सुत्केरी हुँदा?
कति दिन गर्न सकिन्छ र?
कि म सुत्केरी छु भनेर सुखले बस्न पाउनुभयो?
2-3 महिना बसियो, 3 महिना बसियो, त्यति हो
3 महिना त बस्न पाउनुभयो।
बसेर।
मैले त न्वारन गरेकै दिन रगतका धारा चुहाउँदै मेला गएकी भन्ने आमाहरू धेरै भेटेछु क्या आमा।
छन् छन् यहीँ नै छन्,
तपाईँले त्यो भोग्नुभयो है आमा? तपाईँले अब अहिलेका छोरी बुहारीले पाएको सुख पनि देख्नुभएछ।
देखेँ
अहिले पेटमा बच्चा बसी काम गर्दैनन्, सुत्केरी हुँदा पनि बकाइदा बिस्तारा सुत्छन्।
गर्दैन। त्यस्तो त हामीलाई त होइन बाबु।
अब अहिले अम्केपछि पनि 6 महिना वर्ष दिनसम्म सिन्को पनि भाँच्दैनन्। यस्तो देख्दा कस्तो लाग्छ नि?
अहिले त मौन छ नि बाबु। यो पल्लो वन हो, दाउरा बोकिन्थ्यो मारेका, बेलुका आएर सुत्केरी नै भइयो बाबु। अब भनी साध्यै छैन हो, अब सकिए गयो कुरा। अब बल्ल बल्ल जान पाएँ, यति छ बाबु।
यो अहिलेकाले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मे भए त मैले नि यो सुख भोग्थेँ नि भन्ने सोच आउँछ कि आउँदैन नि?
जन्म त 2 वर्षको पुग्यो, 3 जन्मेका हुन् हो।
होइन, तपाईँ आफू म ढिलो जन्मन पाएको भए त मैले पनि यो सुख भोग्थेँ नि भन्ने सोच आउँछ कि आउन्न?
के आउने, के आउने हो त्यस्तो उसो त बिर्सियो, केही आउँदैन यार।
आफूले आफूलाई कति भाग्यमानी सोध्नुहुन्छ नि।
अब यतिलाई टाउको नदुखिकन यिनका कहाँ जान पाएँ, यति छ बा। छोरी एउटी बटोल छ, एउटी काउँ खोला छ, त्यहाँबाट छोरा यहाँ एउटा अब गयो त्यसले आएर मेरो क्रियाहरूलाई भन्नु छैन, आउँदैन, बल्ल अहिले गइछन्। दुईवटा छोरा यहीँ छन्, नाति नातिना छन्, पलातीहरू छन्, गमागमी छ। मलाई त अहिले त फुलबारी छ।
तपाईँ त्यतिखेर त्यो भर्खर भर्खर त्यो बुहारी भएर यहाँ आउँदाखेरि कहाँ गएर पानी बोक्दा, लेका गएर दाउरा ल्याउँदा, सिठा ल्याएर बत्ती बाल्ला, भोलि पर्सि म 90 वर्षकी हुँदा मेरो घरै यहाँ गाडी आउला, यस्तो झिलिमिली देख्न पाउँला भनेर सोच्नु भएको थियो?
भन बा, भन भन, त्यस्तो आउला, यस्तो सुख होला भन्ने आएको थिएन।
त्यस्तो यस्तो यस्तो भोग्न पाउँला भनेर सोच्नु भएको थियो? अहिले यो देख्दा कस्तो लाग्छ नि?
अहिले यस्तो नौलो
मलाई कोही कोही आमाले के भन्नुहुन्छ भने मलाई अहिले त अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ, तपाईँलाई त्यस्तो भए भएन?
हो भएछ नि त, के छ त नि अहिलेको। अघिको देउथा सम्झँदा त अहिले त जुनी फेरिएको छ कि लाउनमा, खानामा, सुखमा सबै थोक फेरिएको छ, केहीको दुःख छैन।
यो जीवन के रहेछ आमा? यो आमा के रहेछ यो जीवन भनेको?
के हो के हो भए खोइ, के रहेछ के रहेछ त बुझ्न सकिएन, बुझ्न सकिएन बा।
तपाईँको मन कतिको खुसी छ नि अहिले?
ढुक्क छ बा, मैले सम्भव ढुक्क छ मलाई त अहिले त आनन्द नै छ,
तपाईँको खुसी बस्दै हाम्रै समाजका धेरै बाआमाको मन दुखी छ क्या आमा।
ढुक्क छ बा।
किन भन्दा बुढेसकालमा छोरा बुहारीको माया ममता पाउनुपर्ने नपाएर कतिका छोरा बुहारीले त बाआमालाई आश्रममा लयो अरे, पठायो अरे भन्ने सुन्न देख्न पाइन्छ।
त ढुक्क छ बा। त
त्यसरी पठाउने छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ नि?
अनेक छ बा, मलाई त कहीँ मै मनले मान्दैन रहेछ, सके नि आउँदै आउँदै घाँस काटिदिने ल्याउँथे, नत्र मलाई केहीको पिर छैन बा। अहिलेलाई मलाई ढुक्क छ, आनन्दै छ। अब कहाँ
जीवनमा कति रुन पर्यो आमा?
अघि त अब क्यारियो क्यारियो नि बा, अब आपतमा रोयो पनि होला, भोक लाग्यो होला, कुरा भनेर खोइ क्यार्ने हो त, क्यार्नु पनि त ल भन्नुहोस् त।
मैले त केही गर्न सक्दिनँ आमा तपाईँको कुरा, उही तपाईँका कुरा सबैलाई सुनाउन सक्छु।
ए केही भएन बा मलाई, तागत छैन्जेल अरियो, केहीको पिर भएन। आश लागेर बस्यो नि ल दुःख नगर भन्छ छोरा बुहारीले, अब कहाँ खाना दिन्छ, लाउन दिन्छ, त्यही त हो, अरू के छ त।
हामी जन्मेपछि जो पनि मर्ने हो गरे आमा, होइन?
मर्ने हो
तर यो तपाईँ र म कुरा गरेको यो भिडियो कहिले पनि मर्दैन क्या आमा, सधैँभरि रहिरहेको छ।
यो हो, ढुक्क छ, बस खाऊ भन्छ।
जीवनमा सबभन्दा दुःख लागेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
के सम्झु बा दुःखको,
सबभन्दा दुःख लागेको यो दिन मलाई मन एकदमै दुखेको थियो भन्ने दिन।
खोइ के को दुःख लाग्यो भन्नु बा। मलाई घर आएर दुःख परेन, आफ्नो बल्थी हरियो, अनि छोरा भए, नाति नातिना भए, बुहारी भए, केही पिर छैन।
ती छोराछोरी हुर्काउन कति गाह्रो भयो नि।
बिर्सियो, हुर्काइयो, कसरी हुर्काइयो कसरी हुर्काइयो, बिर्सियो बा।
त्यसो भए सबभन्दा खुसी भएको दिन कहिले हो?
कहिले भयो अब भइछ बरु, अघि भएन बा, अघि भएन।
अहिले राति सुतेको बेलामा कहिले कहिले निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि त्यस्तो बेला?
केही नै सोचिएन बाबु, अब जानी गइहाल्यो, कहाँ कहाँ तिनै हेऱ्यो बस्यो।
होइन, अहिले के सोचेर बस्नुहुन्छ?
अहिले अब ती जतासुकै नाति पलाती खलाती जति नै छन्, यिनै सम्झनी बस्ने हो बाबु, आउँछन्। अब
आफूले हिजो गरेका कर्महरू कतिको सम्झनुहुन्छ नि? मैले हिजो यस्तो गरेको थिएँ।
सम्झेर घार्ने हो त नि बाबु, त्यस्ता कुरा सुरा बिर्सियो।
अगाडिको कुरो केही सम्झिँदैन। अब आजकलको आउँछन्, अब नातिनीहरू चारवटी आउँछन्, जम्मै छोरीहरू आउँछन्, बोलाउँछन्, नै छ बा मलाई त फुलबारी छ।
तपाईँलाई तपाईँका पालाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिकाको मनपर्छ?
आजकलको के पर्ने हो खोइ, पर्दैन। मेरो भाषा अबका लिँदैन, अबको भाषा म मान्दिनँ। हो त,
तपाईँको पालामा आफूभन्दा ठुलालाई गर्ने सम्मान, आफ्ना देवर जेठाहरूलाई गर्नुपर्ने व्यवहार, अहिले त केही सब बराबरी भइछ, सब केही यस्तो चालचलन केही मान्दैनन् अहिलेकाले।
मान्दैन ल, छैन।
यस्तो देख्दा मन कस्तो हुन्छ नि अब,
कस्तो पनि केही केही हुँदैन बा, आउँछु घर आउँछु, यिनीहरू बोल्छन् सबै घुम्छ,
हेत्तेरी किन यस्तो गरे होला जस्तो लाग्दैन?
बिर्सियो केही सम्झना आउँछन्। अब स्कुल त आउँछ र आमा आमा भन्छ, त्यही सम्झिन्छ। यसै कि छोरी नातिनी नात पलातिनी बिर्सियो बा। अब सबै त यहीँ रमाइलो छ, बाजा बजे यस्तो छ, रमाइलो छ बा।
त्यसो भए अब इच्छा के छ? इच्छा के छ अब?
के होला बा, अब जाने इच्छा छ मलाई त। अब दुःख नदिइकन लैदियो मलाई यति छ बा,
जन्मेपछि त जो पनि ढिलो चाँडो मर्ने नै हो, तर त्योभन्दा पनि अब यस्तो देख्न पाए, यस्तो भोग्न पाए भन्ने छ कि छैन?
दुःख नपाई जान पाए त्यही छ बाबु। देखियो नि देखियो, अब कति देख्यो, अब यिनलाई दुःख नदिइकन म जाने हो बाबु, अरू त मलाई केही छैन, केही छैन।
आफूले यस्तो भोग्न पाए भन्ने छैन?
यो दुःख भोग्न अनि परिवारलाई दुःख दिन भन्दा फर्स्टै जाने हो बाबु, अब अरू त केही छैन, केही छैन, अब केहीको पिरो छैन।
चिसो चिसो भइसक्यो आमा दिन है।
चिसो हो भने बाबु कतिखेर आउने हो, अब बिहामा गइछ।
त्यसो भए छुटौँ आमा आज, त्यसो भए छुटौँ आजलाई, छुटौँ तपाईँ र म।
क्या भयो बाबु, अब के सोध्ने हो खोइ, ल भन्नुहोस् त।
मसँग त धेरै कुरा खान सोध्नु पर्ने के अरे।
के छैन र, भोलि धेरै कुरा आएन भने जान्दिनँ, भएको कुरो पनि जान्दिनँ, क्यार्ने भयो बा।
ल त्यसो भए आजलाई छुट्टा त नि आमा।
ल त नि बाबु।
दाउरा लिएर आउनु त ओहो।
बुट्टा काटेका के अरे भनका मुढा गिडे लगाए बेचे बाटोमा यस्ता झिँझा बाबु, अब यसलाई यहीँ छ एउटीलाई, त्यही भएर अहिले दाँतीमा सऱ्यो भनेर लागेको बुहारी कहाँ पऱ्यो त नि बाबु, पोखरा हो।
अँ अँ ए ल हिँड्नुहोस्, मेरो पोखरा हो ल हिँड्नुहोस् हिँड्नुहोस्। अँ अँ
यस्तो छ मान्छे सुतेका नि भए बा, धेरै नै दाउरो छैन।
अँ